हेलो सबैजनालाई जय मसीह। अनि म रोशनी तामाङ। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि हजुरहरू सबैजनालाई परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। यो समय मलाई परमेश्वरले केही कुरा अगुवाई गर्नुभएको छ, यो कुरालाई म हजुरहरूको सामु म राख्न चाहन्छु। साँच्चै नै आज हाम्रो समाजमा, हाम्रो देशमा हामी हेर्ने हो भने चाहिँ आज विभिन्न किसिमका विकृतिका कुराहरू, विसङ्गतिका कुराहरू है, अनि विभिन्न किसिमका घटनाका कुराहरू हामी सामाजिक सञ्जालहरूमा हामी प्रशस्त रूपमा हामी हेरिरहेका हुन्छौँ है। हत्या हिंसाका कुराहरू, विभिन्न किसिमका सोच्दै नसोचेका घटनाहरू चाहिँ अहिले भइरहेको छ है। आज साँच्चै नै बाइबलका कति वचनहरू आज पुरा हुँदैछ अनि अन्त्यको दिन चाहिँ आज नजिक आइरहेको छ। त्यस कारणले गर्दा हाम्रो जीवनको चाहिँ केही भरोसा छैन अनि कतिखेर कहाँ गएर टुङ्गिने हो, कतिखेर के हुने हो, हामीलाई केही पनि थाहा छैन। त्यस कारणले गर्दा आज कति मानिसहरू आज त्यो दलदले हिलोमा लडिरहेका छन्। कतिजना साँच्चै नै त्यो शान्तिको खोजीमा, मुक्तिको खोजीमा आज भौतारिरहनु भएका छन्, तर साँचो परमेश्वरलाई विश्वास गर्नबाट चुकिरहेका छन्। त्यस कारणले गर्दा आज हाम्रो जीवनको केही भरोसा छैन अनि हाम्रो जीवनको केही पनि मूल्य छैन। आज कतिखेर के हुने हो हामीलाई थाहा छैन। त्यस कारणले गर्दा समय छँदै आज परमेश्वरलाई विश्वास गर्नुपर्दछ। हाम्रो जीवन किनै हो र, यो त बाफ जस्तै मात्र हो, अहिले छ अनि एकैछिनमा हराइहाल्छ। तर हाम्रो आत्मा कहिले मर्दैन प्रियहरू। यो अनन्तसम्म रहनको लागि परमेश्वरले नै सृष्टि गर्नुभएको हो। तर यो कुरा हामी कसैले पनि बुझेको अनि जानेको हुँदैन। तर हामी पाप लिएर स्वर्ग जान सक्दैनौँ। पवित्र परमेश्वरको सामु हामी पाप लिएर उभिन पनि सक्दैनौँ। हाम्रो पापको हरणपछि मात्र हामी उहाँको उपस्थिति अर्थात् स्वर्गमा रहन पाउनेछौँ। यसको लागि हामीले प्रभु येशूको बलिदानलाई स्वीकार गर्दै उहाँलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा अपनाउनु पर्दछ। प्रियहरू, ढिला ढिला नगर्नुहोस्। अन्त्यको दिन नजिकै आइसकेको छ। आज परमेश्वरको वचनमा लेखिएको कति कुराहरू आज पुरा भइरहेको छ। त्यस कारणले गर्दा तपाईँ र मसँग अहिले समय छैन। समय छँदा नै प्रभुलाई स्वीकारिहाल्नुहोस्, प्रभुलाई ग्रहण गर्नुहोस् अनि त्यो अनन्तको जीवन, त्यो मुक्तिको जीवन, त्यो शान्तिको जीवन चाहिँ तपाईँ र मैले चाहिँ साँच्चै नै पाउन सक्नेछ। त्यो कुरा चाहिँ प्रभुमा मात्र सम्भव छ। जुन कुरा मानिसको लागि असम्भव छ त्यो कुरा चाहिँ परमेश्वरमा चाहिँ सम्भव छ। किनभने हाम्रो परमेश्वर सारा सृष्टिका मालिक हुनुहुन्छ अनि स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने अनि संसारमा भएका हरेक यापत थोकहरूलाई सृष्टि गर्नुहुने सारा सृष्टिका मालिक हुनुहुन्छ। उहाँ सर्वज्ञानी, सर्वशक्तिमान अनि सर्वव्यापी परमेश्वर उहाँ नै हुनुहुन्छ। त्यस कारणले गर्दा आज उहाँलाई विश्वास गर्नुपर्दछ अहिले है। अनि प्रियहरू, ढिला नगर्नुहोस्, अन्त्यको दिन नजिक आइसकेको छ। अहिले नै पश्चाताप गरी उहाँलाई आफ्नो जीवनमा निम्त्याउनुहोस्। उहाँ परमेश्वरले तपाईँलाई अनन्त जीवन दिनुहुनेछ, किनकि परमेश्वरमा मात्र अनन्त जीवन छ, परमेश्वरमा मात्र शान्ति छ। अनि जब तपाईँ र मैले परमेश्वरलाई नजिकबाट चिन्छौँ, परमेश्वरलाई प्रभु भनेर स्वीकार्छौँ, तब तपाईँ र मलाई चाहिँ पवित्र आत्माले सबै कुरा देखाउनुहुनेछ। त्यस कारणले गर्दा ढिला नगरिकन प्रभुलाई ग्रहण गर्नुहोस्, प्रभुलाई आफ्नो जीवनमा बोलाउनुहोस्, प्रभुलाई आफ्नो जीवनमा निम्त्याउनुहोस्। तब मात्र तपाईँ र मेरो आत्मा चाहिँ अनन्तसम्म साँच्चै नै स्वर्गमा बास हुनेछ अनि तपाईँ र मैले चाहिँ अनन्त जीवन पाउनेछ। हालेलुया, आमेन। हुन्छ, म यो वचनलाई यतिकै राख्न चाहन्छु। सबैजनालाई जय मसीह।